दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टिभी। दर्शक महानुभावहरू, अहिलेको नयाँ सरकार अर्थात् एमाले र कङ्ग्रेसले ल्याउन लागेको एउटा नयाँ विधेयक निकै नै चर्चामा रहेको छ। जुन विधेयक हो, एक पुरुषले दुईटा श्रीमती राख्न पाउनुपर्छ, अर्थात् पुरुषले कोही पर स्त्रीसँग सम्बन्ध राखेको खण्डमा र बच्चा बसेर बच्चा जन्मेको खण्डमा स्वत विवाह हुने, अर्थात् दुईजना श्रीमती राख्न पाउनुपर्ने विधेयकले अहिले नेपालको सामाजिक सञ्जालदेखि लिएर राजनीतिक कर्मीहरू आफ्ना आफ्नै विचार राखिरहेका छन्। अहिले यो विषय चर्किरहँदा, यो विषय अहिले चर्चामा रहिरहँदाखेरि धरानका मेयर अर्थात् पूर्वका बहुचर्चित मेयर हर्क साम्पाङले स्टाटस लेखेका छन्। दर्शक महानुभावहरू, उनले स्टाटस लेखेका छन्, एउटा पुरुषले दुईवटी श्रीमती राख्न पाउने हो भने महिलाले पनि दुईवटा श्रीमान राख्न पाउनुपर्छ, एउटा हद हुन्छ नि कुराको नचाहिँदो भनेर एउटा छोटो स्टाटस लेख्नु भएको छ। अर्थात् उहाँले सामाजिक सञ्जाल यानि कि महापुस्तिकामा आफ्नो विचार व्यक्त गर्नुभएको छ। दर्शक महानुभावहरू, यो विधेयक भने अहिले संसदमा पास भइसकेको भने छैन। अहिले धेरै दिदीबहिनीहरू जसले बिहे गरिसक्नु भएको छ उहाँहरूलाई दुःख लागेको छ र जसले बिहे गरेर पनि दोस्रो बिहे गर्ने सोचमा रहेका दाजुभाइहरू हुनुहुन्छ उहाँहरू भने खुसी रहेको हामी देख्न सक्छौँ। सामाजिक सञ्जाल हेर्दाखेरि त्यो कुरा प्रष्ट हामीले बुझ्न सक्छौँ। तर नेपालको संविधानले अथवा एउटा समाजले के चाहिँ स्वीकार गरेको छ भने बिहे गरेको सन्दर्भमा श्रीमतीको 10 वर्ष अथवा 5 वर्ष 10 वर्षसम्म पनि बालबच्चा भएन, त्यो श्रीमती अपाङ्ग छ भने उनले स्वत दोस्रो श्रीमती बिहे गर्न पाउँछ। कानुनी रूपमा नभए पनि त्यस्ता धेरै हामीले उदाहरणहरू देखेका छौँ। अहिलेको जुन कानुन अहिले ल्याउन लागेको विधेयकहरू निकै नै विवादित रहेको छ। यस विषयमा तपाईँको राय, तपाईँको सल्लाह सुझाव के रहेको छ? सरकारले ल्याउन लागेको यो नयाँ विधेयक एक श्रीमानले दुई श्रीमती राख्न पाउने अर्थात् एक श्रीमतीले दुई श्रीमान राख्न पाउने यस्ता यस्ता विभिन्न टीका टिप्पणीहरू आएका छन्। यो सरकारले ल्याउन लागेको विधेयक सम्बन्धी तपाईँको विचार के छ? तपाईँको विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ। साथै दर्शक महानुभावहरू, हिजोदेखि निरन्तर पानी परिरहेको छ। देशका विभिन्न ठाउँहरूमा बाढी पहिरो तथा डुबान हुने खतरा दिनौदिन बढिरहेको छ। तपाईँले मौसम हेरेर र मौसमविदहरूसँग सरसल्लाह गरेर समाचार हेरेर यात्रा गर्नुहोला, किनभने यो बर्खा सिजनमा जे पनि हुन सक्छ। आफ्नो ख्याल गर्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।